मिस्टर तामाङ कि मिस्टर तामाङ भएको सिजलिङले गर्दा हो त भन्ने कुरा पनि आउँछ क्या। यो भ्लग चाहिँ गाइज एकदम छोटो नहुने भ्लग हो मेरो लोयल भ्युवर्सहरूलाई चाहिँ, ताकि तपाईँहरूले मलाई झन् बेटर वेमा चिनोस् भन्ने चाहिँ। हामीले त्यत्रो दुःख गरेर कन्टेन्ट बनाउनु र मिस्टर तामाङ चाक हलाउँदाखेरि 1 मिलियन भ्युज हुन्छ। अब हामीले मिस्टर तामाङलाई पहिल्यैदेखि हेरिरहेको, सिजलिङले गर्दा मात्रै होइन, उसको पनि डेडिकेसन छ, उसको पनि आफ्नै अडियन्स छ भन्ने कतिजना। फर्स्ट टाइम गाइज मैले सहनशील यत्रो रिसाएको देखेको यार, मलाई डर लाग्यो। यस्तो राम्रो वेदर भइरहेछ गाइज यहाँनिर, यस्तो राम्रो वेदर भइरहेछ। पछि आएर मलाई अब त्यही रानी राम्रो लाग्यो नि त होइन, म बोल्न गयो, उसलाई डेट गरेँ, त्यो भनेको चाहिँ फेरि ठुलो रिस्क हो गाइज मेरो अडियन्सलाई। Even though they don't want it, म सिजलिङसँग गएर के अरे डेट जानु भनेको चाहिँ फेरि एकदम रिस्की मुभ हो क्या।
टेल मी समथिङ होइन, जस्तै अब अडियन्सहरूले चाहिँ तपाईँको बारेमा अज्युम गर्छ कि, तर त्यो चाहिँ ट्रु होइन। दुनियाँलाई चाहिँ त्यो चाकमा पिलो आओस् भनेर चाहिँ नभन्नु।
मैले गाइज कति गाली गर्छ भ्युवर्सहरूलाई बिचरा। तर एउटा चिज चेन्ज गर्नु परेको भए चाहिँ गाइज मेरो रिलेसन्सहरू चाहिँ छ नि, म सोसियल मिडियामा देखाउँदैन थिएँ। भन्दा सिजलिङले कोबाट आएर हेर्न सुरु गरेको चिन्न चाहिँ भाइले त्यहीँबाट चिनेको हो। तर अहिले
सो गाइज, आज चाहिँ जहिले अब मिस्टर तामाङले मात्र क्वेसन सोधिरहेको हुन्छ जसलाई पनि होइन, आज चाहिँ यो भ्लगमा चाहिँ मिस्टर तामाङलाई चाहिँ म क्वेसन सोध्ने गर्छु।
क्वेसन कस्तो रिलेटेड हुन्छ?
क्वेसन चाहिँ कस्तो रिलेटेड भन्दाखेरि चाहिँ नर्मल्ली अब तपाईँ एज अ टिकटक इन्फ्लुएन्सर होइन, सोसियल मिडिया पर्सन, इन्फ्लुएन्सरै भनौँ न, वान अफ the top इन्फ्लुएन्सरमा पर्नुहुन्छ नि त।
टप इन्फ्लुएन्सर्स या।
सो
म त्यही कुरिरहेको थिएँ, उसलाई पनि त गाइस क्याप्टेन भन्यो भने रिसाउँछ नि त, अनि सिनियर क्याप्टेन हो नि त, top Yes.
influencer. So normal basically यो त्यही अब जस्तै यो करियर एज, अब यो त तपाईँको एज अ करियर
तर हो पनि गाइज, मैले जहिले पनि अर्कालाई क्वेसन छ, अर्काले मलाई क्वेसनै सोधेको छैन। ल ओके सहनशील।
सो अब यो त तपाईँको त करियरै भइसक्यो नि त, अब त वान अफ the career चाहिँ भइसक्यो होइन।
सोसियल मिडियामा या ट्रु।
सो क्वेसन चाहिँ रिगार्डिङ चाहिँ अब यो करियर चुज गर्नुमा चुज कसरी गर्नुभयो, किन गर्नुभयो होइन?
ए ओके ओके, वा that interesting.
Career choose गर्दाखेरि तपाईँले चाहिँ अब के कस्तो स्ट्रगलहरू फेस गर्नुभयो होइन? सो अनि त्यही अब कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ अब कुनै कुराहरू तपाईँले नराम्रो बोलेर नराम्रो गरेर होइन, त्यस्तोमा क्रिटिसिजमहरू कस्तो पाउनुभयो, ब्याकल्यासेसहरू कस्तो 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 आयो होइन, अनि अब यो करियर ग्रोथ कस्तो भइरहेछ, अनि यो पर्सनल साइडमा चाहिँ अब यो इन्फ्लुएन्सरको पार्टहरू कस्तो छ होइन भनेर पर्सनल भ्यू, इन्फ्लुएन्सर हुनु राम्रो
कत्रो क्वेसन सोधेको?
लामो छ यो। अनि अर्को चाहिँ अब नयाँ अब इन्फ्लुएन्सर बन्छु भन्नेहरू युथ पनि त छन् नि, अब उहाँहरूको लागि चाहिँ एडभाइसहरू के कसो छ होइन, त्यसको बारेमा क्वेसनहरू सोधौँला म।
ए, ओके। ल।
होइन?
आस्क मी फर्स्ट क्वेसन तपाईँ।
फर्स्ट क्वेसन चाहिँ अब करियर चुज गर्दाखेरि कसरी गर्नुभयो होइन, त्यो रिगार्डिङमा चाहिँ अब जस्तै एकछिन त यो करियर चुज हुनु अगाडि भन्दा अलिक अगाडि गएर सो भन्नु पर्दाखेरि चाहिँ यो करियर चाहिँ तपाईँले कसरी चुज गर्नुभयो भनौँ न, कसरी चाहिँ यो करियरमा आउनुभयो तपाईँ?
ओके, फर्स्ट क्वेसन चाहिँ म सोसियल मिडियामा कसरी आयो भनेर होइन। सो त्यो चाहिँ गाइज कसरी आयो भनेर भन्दाखेरि चाहिँ मेरो चाहिँ कस्तो भयो भन्दा मैले भने नि मेरो बिजनेसहरू थियो, अनि बिजनेसहरू राम्रो भइरहेको थिएन, अनि मैले आफै प्रमोट गर्नलाई भनेर, बिजनेस प्रमोट गर्नलाई भनेर सोसियल मिडियामा आउँदाखेरि चाहिँ आफै प्रमोट भएको हो क्या। सो स्टार्टिङ चाहिँ मेरो त्यो थियो, I won't lie. र स्टार्टिङ फेज चाहिँ गाइज म बिजनेस प्रमोट गर्न भनेर आएको, आफै प्रमोट भएको।
भनेपछि लक।
लक, यस।
तपाईँले यहाँ पुर्याइदियो।
त्यो चाहिँ लाइक कस्तो भयो भन्दा मान्छे गाइज ओभर the night के कुरा हुन्छ के कुरा भएको जस्तै हो क्या। म खासमा गाइज लाइक यो चाहिँ मेरो होटल हो गाइज, यहाँ यस्तो यस्तो पाउँछ, आउनु होला, क्याफे यस्तो छ भनेर बोलेर हालेको। को केटा रहेछ यार, कस्तो ह्यान्डसम रे यार, फर्स्ट टाइम कसैलाई ह्यान्डसम भने।
यसले छेके जस्तो हाम्रो भिडियो।
छैन छैन।
सो यो करियरमा चाहिँ पहिलो ब्रेक थ्रु चाहिँ तपाईँले केबाट पाउनुभयो?
त्यही फर्स्ट भिडियोदेखि नै गाइज। मेरो फर्स्ट भिडियो वाज 24 आवर्समै 5 लाख कि 6 लाख भ्युज गयो क्या। अनि त्यसमा पनि सबै तारिफ मेरै क्या, सबैजनालाई तारिफ के भनेर गऱ्यो भन्दा मिस्टर तामाङ सो के अरे कस्तो मजाले बोल्ने, कस्तो ह्यान्डसम ह्यान्डसम लाग्यो, काले काले केटा भन्ने खालको आएको थियो क्या फर्स्ट।
ओके, नाइस। त्यो पनि राम्रै हो होइन। पहिलो भिडियोमै 5 मिलियन भ्युज पाउनु भनेको त 5 लाख, 5 लाख।
5 लाख।
ठिक छ। सो तपाईँले जुन कन्टेन्ट बनाउँदाखेरि होइन, ओ तपाईँसँग क्लियर भिजन थियो कि म यही कन्टेन्ट बनाउँछु भनेर थियो कि होइन, अर यो टाइम अनुसार चाहिँ तपाईँको बनाउँदा बनाउँदै इभल्भ हुँदै गइरहेको?
ओके गाइज, त्यो केसमा चाहिँ मेरो एउटा समस्या आउँछ कि what is my content भन्ने चाहिँ मलाई पनि राम्रोसँग थाहा छैन टु बी अनेस्ट। टिकटकको केसमा चाहिँ लाइक सोसियल के अरे युट्युबमा त I'm YouTuber, I'm daily vlogger, right? Daily भ्लगरले जे कन्टेन्ट हाल्छ मैले पनि त्यही नै हालिरहेको छ। तर युट्युबको केसमा के टिकटकको केसमा चाहिँ गाइज के भयो भन्दाखेरि, टिकटकको केसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अहिलेसम्म लाइक मेरो अडियन्सले जे सकेसम्म जे मन पऱ्यो म त्यही दिउँ भने चाहिँ हुन्छ। क्वेसन के थियो र क्या?
तपाईँको टिकटक कन्टेन्टहरू चाहिँ होइन, जस्ट स्पोन्टेनियस हो कि?
एक्ज्याक्टली, या, स्पोन्टेनियस हुन्छ गाइज। फर इक्जाम्पल, म अब जुन बेला टाइम पाउँछ नि गाइज, कुनै बेलामा एक घन्टामा तिनवटा पोस्ट गरिदिन्छु, कुनै बेलामा एक हप्ता एउटा पनि पोस्ट गरिदिनँ क्या। सो स्पोन्टेनियसली दिमागमा जे आयो, जे भयो, जे त्यही नै गरिदिरहेको हुन्छ मैले। अनि in a way guys, I am very lucky guys। त्यो चाहिँ किन भन्दाखेरि अहिलेसम्म मेरो कन्टेन्टहरूमा भ्युज चाहिँ बौलै आइदिन्छ क्या, फर सम रिजन उत्तिकै आइदिन्छ क्या। त्यो भनेको चाहिँ उत्तिकै भन्दा नि माया हो। सोसियल मिडियामा कतिजना गाली पनि गरेर हुन्छ मलाई, हामीले त्यत्रो दुःख कन्टेन्ट बनाउनु र मिस्टर तामाङ चाक हल्लाउँदाखेरि 1 मिलियन भ्युज भन्छ क्या। अब गाइज, म लिपसिङ गर्दाखेरि 5 लाख भ्युज इजी, चाक हल्लायो भने 1 मिलियन इजी भन्ने खालको भयो नि त, होइन? त्यो पछि मान्छेहरूले कम्प्लेन गर्ने गरेर हुन्छ क्या, किन भन्ने खालको चाहिँ भएको थियो क्या त्यस्तो।
सो ड्युरिङ this यो जर्नी होइन, तपाईँले कस्तो खाले चाहिँ च्यालेन्जेसहरू तपाईँले फेस गर्नुभयो भनेर?
स्टार्टिङमा चाहिँ अब guys, It was easily guys, म इजिली भाइरल भएको मान्छे हो गाइज।
easy होइन?
म आफूले आफूलाई भनिँदैन नि, म भाइरलै भन्छु है। किन भन्दा मैले अब एकदम सर्ट टाइममै धेरै माया पायो होइन, धेरै एक्सपोजर पाएँ क्या, वात्तै माथि गयो नि त म एकैचोटिमा। अनि त्यो सँगसँगै चाहिँ के आयो भन्दा एउटा क्रिटिसिजम र एउटा मान्छेहरूको एउटा के आयो भन्दा हेट पनि आयो क्या। त्यसले चाहिँ यस्तो म मेरो बारेमा गाइज मैले यस्तो खतरा खतरा रुमर सुनेको छ है, यस्तो खतरा खतरा रुमर्सहरू सुनेको छ, यस्तो खतरा खतरा स्टोरीहरू सुनेको छ। इभन म पनि सक क्या, मेरो लाइफ त्यस्तो इन्ट्रेस्टिङ छ र भन्ने खालको क्या। Oh my God, I wish मेरो लाइफ साँच्चीकै त्यस्तो भएको भए क्या। मान्छेलाई गाइज लाइफमा अलिकति ड्रामा भयो भने रमाइलो हुन्छ नि त, अनि मेरो चाहिँ लाइफ ड्रामा सामा केही छैन, एकदम नर्मल लाइफ छ कि टु बी अनेस्ट भन्नुपर्दा। अनि खतरा खतरा कन्ट्रोभर्सी आउँदा चाहिँ मलाई क्या रमाइलो लाग्ने, ओ वा यस्तो भएको है, यस्तो गरेको थियो मैले भन्ने खालको क्या। I wish that was true भन्ने खालको क्या। सुरु सुरुमा चाहिँ गाइज एकदम माइन्ड डिस्टर्ब हुने, तर अहिलेको यो पोइन्ट अफ टाइममा चाहिँ ए यस्तै नै रहेछ, अब मैले कन्ट्रोल गरेर कन्ट्रोल हुने चिज पनि होइन रहेछ भन्ने खालको भइसक्यो। तपाईँले युट्युबतिर देख्नु हुँदैन, टिकटकतिर देख्नु हुँदैन, जहिले पनि गाइज 10-15 सेकेन्डको त्यो क्लिप हालिदिन्छ क्या मेरो, जहाँ चाहिँ I'm doing something wrong खालको क्या। त्यसो त कति कति सो आमाले त अहिले त आम चिलमा।
कहिले काहीँ त राम्रो कुरा गरेको पनि त यसो हाइलाइट गरेर हालिदिनु नि होइन?
राम्रो कुराको पनि हाइलाइट गरेर हालिदिनु नि गाइस।
जहिले जे चाहिँ ठ्याक्क तपाईँले नराम्रो शब्द बोलेको, नराम्रो गरेको, त्यसैलाई हाइलाइट गर्दै।
तर गाइज लभ भन्दा हेट छिटो स्प्रेड हुन्छ अरे क्या, त्यो भएर नि हो।
तपाईँले कुनै पोइन्टमा होइन आएर ए मैले यो बेकारमा गरेछु होइन, अथवा ए छोडिदिन्छु अब म यो सबै कुरा भन्ने त्यस्तो केही भएको छ? त्यस्तो पोइन्ट पनि आएको छ कि छैन? फेस गर्नुभएको छ कि छैन तपाईँले त्यो?
1 मन्थ ब्याक थियो होला सायद, 1 मन्थ।
1 मन्थ।
पहिला चाहिँ स्टार्टिङमा त गाइज I love it होइन, अनि रिसेन्ट लाइक एक महिना डेढ महिना अगाडि चाहिँ एउटा सर्टेन पोइन्ट चाहिँ के आएको थियो भन्दा I was going through a rough time like personal लेभलमा, प्लस बिजनेस वाज अलिकति बिजनेसमा प्रब्लम्सहरू आइरहेको हुन्थ्यो। अनि त्यो बेलामा सोसियल मिडियाको अलिकति बेसी प्रेसर पनि भइसकेको थियो कि it's like in a way मान्छेहरूले कमेन्ट्स र म्यासेजहरूले चाहिँ हल्का I was kind lost चाहिँ भएको थियो, like who is Mister Tamang भन्दा पनि लाइक डाइरेक्सनै चेन्ज भइसकेको थियो क्या मेरो। जुन वेमा पहिला सोसियल मिडियाको एउटा प्रेजेन्स थियो नि, त्यो नै हल्का चेन्ज भएको थियो क्या। त्यो हुँदाखेरि चाहिँ हल्का त्यो टाइममा चाहिँ लाइक म सोसियल मिडियामा नभए भने रहेछ त्यहाँको फिलिङ चाहिँ आएको चाहिँ थियो।
हजुर, ठिक छ। So what kept you moving के त्यो कसरी
पछि त्यो पछि I realise, एक दुईचोटि फेरि टिकटकको लाइभ खोल्यो, त्यही मेरो ग्याङहरू देख्यो, हल्ला गर्दै ओइ काले ओइ ओइ भन्दै आउनु सुरु गर्यो उनीहरू।
त्यसपछि भनेपछि तपाईँको लाइभमा जुन तपाईँको मन पराउने भ्युवर्सहरू,
मान्छेहरूले फेरि they back. उनीहरू चाहिँ कस्तो खालको उस दियो भन्दा कतिले टेक्स्ट पनि गरेको थियो क्या, मिस्टर तामाङ पहिला जुन थियो अहिले अलिकति डिफ्रेन्स देखिन थाल्यो, के भएको, यो ओके भनेर धेरैजना टेक्स्ट पनि आयो होइन। अनि त्यो पछि अल अफ the sudden अनि म फेरि लाइभ बसेँ क्या। मैले ब्रेक पनि लिएको थिएँ गाइस त्यो टाइम पिरियडमा, के अरे अलिकति 3-4 दिनको लागि ब्रेक पनि लिएको थिएँ सोसियल मिडियाबाट, म के पनि पोस्ट गरेको थिएन कहाँ पनि, त्यसो थियो। त्यो पछि वान्स आम ब्याक होइन, ब्याक हुँदा पनि त्यही मान्छेहरू त्यही वेमा त्यही भाइब दियो क्या। अनि ओके नो लाइक जस्ट मैले ब्रेक लिएको राम्रै भयो, स्टिल उनीहरूले चाहिँ म कहीँ गयो भने माया चाहिँ गर्ने रहेछ, लाइक बिर्सेको छैन रहेछ खालको फिलिङ चाहिँ आएको थियो क्या मलाई।
माया गर्ने मान्छेहरूले बिर्सिँदैन नि त कहिले पनि।
अनि त्यो पछि अनि के रमाइलो लाग्यो क्या।
बिर्सने।
फेरि आम ब्याक इन ट्र्याक। अहिले चाहिँ के नो रिग्रेट्स गाइज। बेला बेलामा ब्रेक is important रहेछ, जे चिजबाट पनि ब्रेक is important रहेछ, त्यो एउटा चाहिँ रियलाइज गरेँ मैले।
ए बाबा, यो गाडी देखि अगाडि गाडी देख्दैन क्या? म गाडीले उडाउँ अब, म हर्न बजाएको छ बजाएको छ यार। यस्तो मलाई गाडी चलाएर त एकदम रिस उठ्छ है guys, sorry.
Oh my God, मैले फर्स्ट टाइम गाइज मैले सहनशील यत्रो रिसाएको देखेको यार, मलाई डर लाग्यो।
अब अगाडि गाडी बिस्तारै गइरहेछ, अब चाहिँ
फर्स्ट टाइम सहनशील रिसाएको guys।
Horn बजा बजाइछ यार।
कत्रो गाली दिँदैको थियो स्टुपिड रे। ओ my
stupid त हो नि।
Oh my God guys.
होइन, म यो गाडी उडाउँ, म अब उडाउँ म गाडी हो।
मैले फर्स्ट टाइम यार सन्जीले रिसाएको देखेँ यार।
ओ, फेरि हट बजायो यार।
ओ my God guys.
Jesus यार।
अलिकति नपढेकै मान्छे होला नि त, अनिस गेरेन गाइस। तामाङ भएको घाटा यही हो भने मेरो चस्मा अलिकति नगर्ने घटा घट झराए झरेछ।
त्यही हो, मैले सोचेको थिएँ कि मैले गिफ्ट दिन्छु भने चस्मा उहाँले अब नाकै छैन, अब चस्मा गिफ्ट दिएर के गरौँ?
त्यो पनि हो। तर गाइस, म अलिकति डिसओरिएन्टेड हुन्छ नि त चस्मा लगायो भने। मेरो चस्मा लाउने बानी छैन, त्यो रिजनले गर्दाखेरि। Okay sir, third question, fourth question.
Fourth question होइन, यही रिलेटेडमा चाहिँ अब तपाईँले जस्तै अब सुरु सुरुको फेजमा, यो त हामी सुरुको फेजमा कुरा गरिरहेको छौँ नि त, त्यो कहिले त्यो प्रेसर आयो, त्यो जस्तै मैले रेकग्निसन जति पाउनु पर्ने हो त्यो पाइरहेको छैन होइन, अरू त्यो
त्यो I think मैले
एटेन्सन, I mean त्यो अटेन्सन जुन अडियन्सहरूको अटेन्सन तपाईँले जति एक्सपेक्ट गर्नुभएको त्यो नपाउँदाखेरि भनौँ न, कुनै कुनै भ्युजहरू, I mean भिडियोजहरू कुनै मिलियनमा जान्छ, कुनै कुनै त्यो जाँदाखेरि चाहिँ तपाईँले त्यसो केही ऊ हुन्छ?
No, to be honest, the reason I said I'm kind of म भाइरल भएको मान्छे हो फेमस भन्दा पनि, लाइक मान्छे फेमस हुन चाहिँ गाइस एकदम इयरको डेडिकेसन्स, दुःख, कन्टेन्ट प्रेसर हुन्छ नि त नि होइन गाइस, होइन? अब डर पनि केही छैन गाइस, हामी ब्याक इन होइन। सन्जीको भनेको हिसाबले लाइक पाउनु जति पर्ने भ्युज र माया पायो कि पाएन सुरु सुरुमा कन्टेन्ट बनाउँदा भनेको कुरा होइन। त्यो केसमा चाहिँ म के भन्छु भन्दाखेरि त्यो चाहिँ कहिले पनि भएन। त्यो चाहिँ किन भन्दाखेरि मेरो कन्टेन्टहरूमा चाहिँ कस्तो हुँदाखेरि जहिले पनि भ्युज लाइक चाहिँ मजाले आइदिन्थ्यो क्या गाइस, त्यो लाइक चित्तै बुझ्ने गरी आइदिन्थ्यो क्या। अनि मलाई बरु डर चाहिँ हुन्थ्यो क्या, धेरै आउँदाखेरि चाहिँ मलाई डर लाग्थ्यो क्या।
धेरै आउँदाखेरि चाहिँ?
धेरै आउँदा चाहिँ डर लाग्थ्यो कि it's like
यत्तिको चाहिँ हुनुपर्छ कि मान्छे।
मलाई डर चाहिँ के कुराको हुन्थ्यो भन्दाखेरि गाइस, सुरु सुरुमा कसमै भनेको म एकदम बिजनेस माइन्डेड पर्सन हो, एकदम बिजनेस गर्ने खालको मान्छे थियो नि त नि। मलाई चाहिँ डरको चाहिँ के भन्दा ला मान्छेहरूले मलाई चिन्यो भने के भन्नु, मेरो फर्स्ट क्वेसनै जहिले दिमागमा त्यही आउँथ्यो, मेरो साथीहरूले मलाई देख्यो भने के भन्छ होला, ला त्यो भ्युज धेरै आउने थियो, मेरो डर चाहिँ त्यही हुन्थ्यो। त्यो रिजनले गर्दाखेरि मलाई इन्स्टाग्राममा पनि पोस्ट गर्दैन थियो, एकदम प्राइभेट बस्थ्यो क्या म। टिकटकमा मात्रै पोस्ट गर्थेँ, टिकटकमा मात्रै लाइभ बस्थ्यो, अरू कुनै पनि सोसियल मिडिया चलाउँदैन थियो क्या त्यो बाइकमा। अनि मेरो डरै त्यही थियो, ला मेरो त्यो अर्को बिजनेस पार्टनर्सहरूले मेरो साथीहरूले देख्यो भने के हुन्छ होला भने म चाहिँ भ्युज धेरै आउँदा चाहिँ मलाई डर लाग्थ्यो क्या। काठमाडौँको रोड यस्तै हो गाइस, बम्पी रोड है, त्यो चाहिँ थियो। इन्स्टेड लाइक भ्युज आएन भनेर डर भन्दा म चाहिँ आयो भने चाहिँ डर हुन्थ्यो क्या सुरु सुरुमा चाहिँ। अहिले चाहिँ I don't mind.
ठिक छ, भनेपछि तपाईँको स्टार्टिङ र ग्रोथ चाहिँ लगभग नर्मल वेमै गयो, त्यसो केही
Normal, I was very lucky त्यो केसमा चाहिँ, I was very lucky.
Thanks to all the viewers होइन, मन पराइदिनु भएकोमा, हाम्रो मिस्टर तामाङजीले मन पराइदिनु।
Guys, I think social मिडियामा अलिकति सजिलै यहाँसम्म पुगेकोमा चाहिँ त्यहाँ त्यस्तै नै भनौँ। लाइक मान्छेले कति दुःख गर्छ नि कन्टेन्ट बनाउनलाई।
कति क्युट बच्चा के।
खै?
त्यो बाइकमा के ओ। कहिले तपाईँको चाहिँ?
Let's not talk about that.
ल ठिक छ।
Okay, next question.
Okay, अब नेक्स्ट टपिक चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले उप्स मोमेन्टहरू के, जस्तै तपाईँ कन्टेन्ट बनाउँदाखेरि चाहिँ होइन, ओ नो मैले यो चाहिँ नबनाएको भए हुन्थ्यो कि होइन, यो नजानी के अरे अन्जानमा चाहिँ अब कन्टेन्ट बनाउनु भयो होइन, अनि त्यो कन्टेन्टले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ क्रिटिसिजम फेस कस्तो खाले फेस गर्नुभयो र ब्याकल्यासहरू के?
त्यो पनि फेरि अपोजिट नै छ गाइज। सन्जीको क्वेसन I understand, कुनै कन्टेन्ट बनाएर रिग्रेट गरेको छ भन्ने खालको छ। मेरो चाहिँ कन्टेन्ट बनाएर रिग्रेट भन्दा नि कसैले क्रिटिसिजम गरेको भने बेसी चाहिँ माया पाएको छ गाइज। I'm very happy त्यो कुरामा चाहिँ। के भएको थियो भन्दाखेरि पछि गएर एउटा सर्टेन लेभलमा पुगेपछि यति ओभरवेल्म चाहिँ भएको थियो कि लाइक यो कुरा चाहिँ म फेरि सिजलिङ र मेरो रिलेसनको बारेमा जोड्न चाहेँ है। त्यसमा चाहिँ के भएको थियो भन्दाखेरि पहिला म जुन वेमा कन्टेन्ट बनाइरहेको थिएँ I was very happy होइन, एकदम ठिकै चलिरहेको थियो, सबै कुरा राम्रै थियो, भ्युज पनि नर्मलै थियो, सबै कुरा ठिकै थियो। अनि जुन बेलामा सिजलिङमा जोडियो नि यो यस्तो वेमा क्रेजी वेमा त्यो लाइक भयो नि होइन, जहाँ हेरे पनि म आफैलाई देख्छु, जहाँ हेरे पनि सिजलिङ र मलाई देख्छु। त्यो पिरियड अफ टाइममा चाहिँ ओ my God मैले कन्टेन्ट नबनाए भए हुने रहेछ टाइपको फिलिङ चाहिँ एकचोटि चाहिँ आएको थियो। It's to overwhelming, I'm not ready for यत्रो धेरै एक्सपोजर, म यत्रो ठुलो एक्सपोजर चाहिँ मलाई चाहिएको थिएन। एउटा सर्टेन पोइन्टमा चाहिँ त्यो चाहिँ भएको थियो मलाई, त्यो चाहिँ भएको थियो गाइस। ल रिग्रेट चाहिँ भन्दिनँ, बट then ला नबना भए हुने रहेछ भन्ने खालको चाहिँ भएको थियो क्या लाइक। तर guys I don't know why, मैले पहिल्यैदेखि मेरो चाहिँ के थियो, म जो केटीसँग जोडेँ पनि टक अफ the टाउनै हुन्थ्यो, त्यो चाहिँ किन मलाई पनि थाहा छैन।
कामदेवको एकदम योग छ होला नि तपाईँको।
I don't know what is that mean.
अडियन्सलाई थाहा छ।
Okay.
अब यो सोसियल मिडिया भनेको त एकदम मेन्टल्ली च्यालेन्जिङ टाइपको हो नि त, होइन? त्यो प्रेसर भइरहेको छ नि त नर्मल्ली, होइन? म अब नेक्स्ट पोस्ट के गर्ने अथवा पोस्ट गरेर पनि अब ब्याकल्यासेसहरू, नेगेटिभ हेट कमेन्टहरू आउने, होइन? मेन्टली एकदम स्ट्रङ भइराख्नुपर्छ नि त त्यो एक्सेप्ट गर्नको लागि त्यो नेगेटिभ कमेन्ट्सहरू पनि। सो त्यो चाहिँ तपाईँले कसरी मेन्टेन गर्नुहुन्छ, त्यो कसरी ह्यान्डल गर्नुहुन्छ र अब जस्तै
ओ, रिसेन्ट टाइममा त्यो चाहिँ के भएको छ, फेरि यसको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। पहिला पहिला चाहिँ गाइज म म्यासेज रिक्वेस्ट आउने सबै हेर्थ्यो, कमेन्टहरू पढ्थ्यो, होइन? रिसेन्ट टाइममा चाहिँ guys, when I'm in a bad mood, म नराम्रो मुडमा छ भने मैले कमेन्ट पनि पढ्दिनँ, त्यो मेसेज रिक्वेस्ट सेक्सनमै जाँदिनँ क्या, म हेर्दै हेर्दिनँ क्या त्यो एरिया। किन त्यो एरिया हेर्ने बित्तिकै हल्का डिस्टर्ब भइहाल्छ क्या माइन्ड, कमेन्ट सेक्सन र मेसेज रिक्वेस्टहरू। किनभने 100 जनाकोमा 95 जनाको मायावाला म्यासेज छ भने पाँचजनाको गाली हुन्छ हुन्छ क्या। त्यो पाँचजनाको गालीले पनि दिमाग चाहिँ डिस्टर्ब हुने क्या। सो रिसेन्ट टाइममा चाहिँ म त्यो हेर्दै हेर्दिनँ क्या। तर त्यही केसमा फेरि यो माया गर्ने मान्छेहरूको मेसेज पनि देखेर आउँदैन। तापनि म जुन बेला गुड मुडमा हुन्छु, गुड मुडमा भएको बेलामा त गाली पनि हाँस उठ्छ नि त नि, के लेख्या होला जस्तो लाग्छ क्या, त्यस्तो हुन्छ। तर सोसियल मिडियामा गाइज कोही आउँदै हुनुहुन्छ प्लस तपाईँहरू हुनुहुन्छ भने चाहिँ मेन्टली चाहिँ एकदम स्ट्रङ चाहिँ हुनैपर्ने हुन्छ। मैले मेरो बारेमा मैले भनेको चाहिँ यस्तो डरलाग्दो रुमर्सहरू सुनिसकेको छ, म आफै दङ परिसकेको छ क्या। अब म त मेन्टली स्ट्रङै भएर मात्रै हो, कस्तो कस्तो रुमर्सहरू सुनिसकेको छ क्या मैले मेरै बारेमा पनि, त्यो भएर चाहिँ।
भिडियोजहरू त लिक भएको छैन नि त तपाईँमा?
त्यस्तो भिडियो बनाएको छैन। नेक्स्ट टाइम सन्जीलाई क्यामेराम्यान राख्नु पर्ला बनायो भने। खुसी भएको। अनि
सो यो दौरान चाहिँ, होइन, तपाईँले कुनै पनि आफ्नो कन्ट्रोभर्सीलाई चाहिँ पर्सनल्ली एड्रेस गरेर चाहिँ त्यस्तो भ्युवर्सहरूलाई त्यस्तो केही गर्नुपर्ने त्यस्तो सिचुएसनहरू आएको छ? एन्ड त्यो धेरै सिरियस त होइन, माइनर माइनर भयो भने एड्रेस गर्नुपर्ने कि, जस्तै केही कन्ट्रोभर्सी भयो र नेक्स्ट उसमा चाहिँ अब यस्तो एक्सप्लेनेसन भनौँ न।
ओके, त्यो केसमा चाहिँ के भएको थियो भन्दा, यो रिसेन्ट टाइमकै कुरा के भयो भन्दा गाइज, मेरो पहिला थोरै थियो होला भ्युवर्स, होइन? मैले भने मेरो भ्युवर्स धेरै थिएन गाइज, थोरै थोरै एकदम लोयल भ्युवर्स थियो क्या। तर अनि रिसेन्ट टाइममा चाहिँ कमेन्ट्सहरू के बेसी आउनु थाल्यो भन्दाखेरि चाहिँ सिजलिङले गर्दा चिनेको, सिजलिङले गर्दा हेर्न थालेको, सिजलिङ गर्दा चिनेको, सिजलिङ गर्दा चिनेको, एकदम सिजलिङ सिजलिङ आउँदाखेरि चाहिँ मेरो लोयल भ्युवर्सहरूलाई चाहिँ अब कति फर्स्ट फर्स्टको भिडियोहरू तपाईँले हेर्नु गयो भने डिफेन्ड पनि गरिरहेको छ उनीहरूले, हामीले मिस्टर तामाङलाई पहिल्यैदेखि हेरिरहेको, सिजलिङले गर्दा मात्रै होइन, उसको पनि डेडिकेसन छ, उसको पनि आफ्नै अडियन्स छ भन्ने कतिजना रिप्लाई पनि गरिरहेको हुन्थ्यो। तर एट सम पोइन्ट चाहिँ त्यो भ्युवर्सहरू बिच्किन सुरु गरे क्या, अब त अति नै भइसक्यो, मिस्टर तामाङले स्ट्यान्ड पनि लिएन यो विषयमा भनेर। तापनि म चुप्पै लागेर बस्थेँ क्या। त्यो चाहिँ किन भन्दाखेरि बुझ्नेले बुझ्छ क्या, चाहिँ बोलेर कन्ट्रोभर्सी मात्रै क्रिएट हुन्छ, किन लाइक एक्सप्लेनेसन दिएर बस्नु, बुझ्नेले बुझ्छ भने। तर सर्टेन पोइन्टमा पुगिसकेपछि मेरो भ्युवर्सले बुझ्यो पनि त्यो डिफेन्डै गर्न छोड्दा क्या, it's okay हो, लाइक उसँग जोइन हुँदाखेरि उसको सब्सक्राइबर बढ्यो, फलोवर्स बढ्यो, भ्युज बढ्यो, उसकोबाट नि यता भ्युवर्स आयो। तर हामीले पनि at the same time mister तामाङले पहिल्यैदेखि हेरि नै रहेको हो, उसको स्ट्रङ नै छ प्रेजेन्स, सोसियल मिडियाको प्रेजेन्स स्ट्रङै छ, अब हामीले बुझ्नेले बुझ्यो भन्ने खालको चाहिँ थियो। मैले पनि एक्सप्लेनेसन दिएँ यो कुरामा चाहिँ गाइस, आज मात्रै भनेको, मेरो बुझ्ने मान्छेले चाहिँ मजाले बुझ्दियो क्या त्यो त्यति एउटा कुरा चाहिँ। सो I'm very happy त्यो केसमा भनौँ न।
नयाँ अडियन्सहरू अब पनि जोडिरहेको होला।
नयाँ अडियन्स धेरै छ, रिसेन्ट टाइममा नयाँ अडियन्स धेरै छ।
नयाँ अडियन्सहरूको लागि चाहिँ, होइन, अब पुरानोहरूले त तपाईँ त
सिजलिङकैबाट पनि धेरै अडियन्सहरू आएको छ, तर धेरैजना चाहिँ मिस्टर तामाङ भाइको पनि अब हुन्छ गाइस, सिजलिङले गर्दा धेरैजनाले मलाई चिनेको छ हो, तर उहाँहरूले चाहिँ के भन्दा सिजलिङले कोबाट आएर हेर्न सुरु गरेको, चिन्न चाहिँ भाइले त्यहीँबाट चिनेको हो, तर अहिले आएर चाहिँ तपाईँको कन्टेन्ट यति मन पऱ्यो कि हामी तपाईँको डेली भ्युवर्स छ भनेर भन्ने पनि छ क्या। त्यो चाहिँ फेरि राम्रो हो क्या। सिजलिङले गर्दा चिनेको जहिले पनि एउटै कमेन्टमा चाहिँ भनिरहनु पर्ने जरुरत चाहिँ छ जस्तो लाग्दैन मलाई। त्यो गऱ्यो भने चाहिँ मेरो आफ्नो लोयल भ्युवर्सहरू, मेरो आफ्नो युट्युबको फ्यामिली चाहिँ अलिकति बिच्किदिन्छ कि अब मिस्टर तामाङ कि मिस्टर तामाङ भएको सिजलिङले गर्दा हो त भन्ने कुरा पनि आउँछ क्या। त्यो एउटा कुरो चाहिँ त्यस्तो चाहिँ हुन्छ। तर सिजलिङकोबाट आउने एकदम सिजलिङको बुझ्ने भ्युवर्सहरूले चाहिँ त्यसरी भनिरहेको छ क्या, मिस्टर तामाङ पनि कन्टेन्ट राम्रै रहेछ, उसको बिचरा कन्टेन्टले गर्दा नि स्ट्यान्ड आउट भएको रहेछ पनि भन्ने पनि छ क्या। त्यो एउटा चाहिँ छ।
सो तपाईँले आफूले आफूले डिस्क्राइब गर्नु पर्दाखेरि चाहिँ, होइन, who is Mister Tamang?
Oh, mister Tamang.
एकदम honest answer.
Honest answer.
Who is Mister Tamang?
अलिकति opinionated, I'm very opinionated. Okay, तिनवटा वर्डमा एक्सप्लेन गर्छु त। ओपिनिएटेड, एकदमै caring guys, I'm very caring तपाईँलाई। I think यो सन्सीलाई पनि थाहा छ होला, मेरो सबैजनालाई थाहा छ, क्लोज वान्सहरूलाई। भेरी केयरिङ, एकदमै ओपिनिएटेड छु। अनि नम्बर 3मा पेसेन्स भन्छु म। म पेसेन्स गाइज, एकदमै पेसेन्स नभएको मान्छे होइन, तर रिसेन्ट टाइममा चाहिँ म यति पेसेन्स भयो कि त्यही पेसेन्सले गर्दा नै होला आज फेरि यतिको भएको पनि जस्तो पनि लाग्छ क्या। रिसेन्ट टाइममा, अहिलेको टाइम पोइन्ट अफ टाइममा एक्सप्लेन गर्नु पऱ्यो भने चाहिँ Mister Tamang is patience as well. म त्यो चाहिँ आफूले आफूलाई प्राउडली भन्छु guys, I'm very patience these days भनेर। तपाईँहरू पनि मसँग एकदम पेसेन्स हुनुहुन्छ गाइज, मेरो लोयल भ्युवर्सहरू। म पनि तपाईँहरूसँग एकदम पेसेन्स छ अहिलेको केसमा चाहिँ। कतिपय कुराहरू गाइज हामीले टाइमलाई हिल गर्न दियो क्या, इन्स्टेड अफ मैले लाइक त्यो प्याच्च प्याच्च बोल्नुको सट्टा मैले पेसेन्स भएर बसेर मेरो भ्युवर्सहरूले पनि त्यो कुरो अन्डरस्ट्यान्ड गर्यो, मैले पनि त्यो कुरो अन्डरस्ट्यान्ड गरेँ क्या। त्यो एउटा चाहिँ छ अहिलेको यो पोइन्ट अफ टाइममा चाहिँ।
ओके, गुड। त्यो त राम्रो, आफूले आफूलाई इभल्भ गर्दै जानुभएको भयो नि त्यो त होइन, टाइम अनुसार।
इभल्भ गर्दै गएँ म।
That's good.
नत्र त पहिला गाइज अति नै ओपिनियटेड थियो नि।
यहाँबाट हिँड्नुपर्छ ल हामी।
ल गाडी कहाँ पार्क गर्ने?
अनि यता साइडमा पार्क गरौँ।
आज कारपुल भयो गाइज, कस्तो रमाइलो भयो मलाई चाहिँ।
ओ भाइ भाइ भाइ, कहाँ जानु हतार हो, गु च्याप्यो क्या यसलाई।
कारपुल भयो नि।
सो होइन, तपाईँको लागि चाहिँ होइन, what is your biggest fear के?
मेरो बिगेस्ट फियर? ओ वाउ, मेरो बिगेस्ट फियर भन्ने बित्तिकै जहिले पनि दिमागमा बच्चाहरू आउँछ यार। I'm sorry guys, यो कुरामा फेरि अगेन है, सोसियल मिडियामा मेरो लाइक म फेमस नहोला, मेरो रिच जाला, मलाई मान्छेलाई माया नगर्ला भन्ने मलाई यस्तो चिजहरू खासै डर लाग्दैन गाइज, टु बी अनेस्ट। अनि बिजनेस पनि guys, if there is a business problem I can always handle. मेरो ओन्ली डर चाहिँ when it comes to बच्चाहरूसँगै आउँदाखेरि नै हो। What if at certain पोइन्टमा त बच्चाहरू अब I'm very desperately waiting for त्यही नै हो, मेरो बच्चाहरू कहिले हुर्केर जान्छ भने चाहिँ कुरिरहेको, फेरि बच्चाहरू हुर्केर गयो भने ला मेरो लाइफ के हुन्छ भन्ने डर पनि थियो।
फेरि कहाँ जाने के गर्ने होइन।
मेरो बिगेस्ट फियरै त्यही हो, जे गरे पनि सुको छैन।
हामी पार्किङमा पुग्यौँ,
हामी पार्किङमा पुग्यो गाइज। अब क्वेसन्सहरू चाहिँ बाँकी छ होला होइन?
बाँकी छ अब कहाँ।
Okay so guys, let's do one thing. यो सन्जिलले मेरो यो कुरा छ नि, I think यो it's a really good topic, धेरैजनालाई बुझ्नु पनि मन थियो होला मेरो बारेमा पनि। सो यो चाहिँ के गरौँ भन्दाखेरि हामी गाइज, म यसको छुट्टै एउटा एपिसोड बनाएर एउटा हालिदिन्छु कि यो यही हामी कन्भर्सेसन मात्रै। अब यो हामी स्वयम्भूमा घुम्न आएको हो नि त गाइज होइन, स्वयम्भूको वाला भ्लग चाहिँ छुट्टै बनाइदिन्छु म ल।
ए ल स्योर
अनि यो कन्भर्सेसन चाहिँ let's continue है त, आधी बाटो हिँड्यौँ।
हुन्छ, हिँड्यौँ होइन। अब अहिलेको क्वेसन कन्टिन्यू गरौँ भनौँ होइन।
ओके, अब चाहिँ गाइज हामी स्वयम्भू आयो, स्वयम्भूको उकालोमा सन्सिललाई क्वेसन पनि गाइज गाह्रो ठाउँमा सोध्न मन लाग्दो रहेछ।
स्या स्या भएको।
ओके नेक्स्ट
अब नेक्स्ट सेसन भनौँ न, ग्रोथ एन्ड स्ट्राटेजी होइन, तपाईँको ग्रोथ र तपाईँले युज गर्ने स्ट्राटेजी भनौँ न होइन।
growth and strategy. त्यो चाहिँ सोसियल मिडियामा कोही छ भने चाहिँ गाइज यो कुरा चाहिँ राम्रोसँग सुन्नुहोस् है।
सो
तपाईँहरू पनि कन्टेन्ट क्रिएटर बन्ने सोच छ भने, इन्फ्लुएन्सर बन्ने सोच छ भने चाहिँ always need to know your audience. आफ्नो अडियन्सले के चाहन्छ बुझ्नुपर्छ जहिले पनि। बिजनेसमा पनि त्यही नै हो गाइज, सोसियल मिडियाको लाइफ र बिजनेस सेम नै हो गाइज। तपाईँहरूलाई फर इक्जाम्पल मेरो अडियन्सलाई गाइज मैले इङ्ग्लिस गीतमा भिडियो बनाएको खासै मन पराउँदैन क्या, बट हिन्दी रोमान्टिक नेपाली सङ्ग्सहरू एकदम मन पराउँछ क्या। त्यो भनेको I know my audience हो, त्यो भएर चाहिँ त्यो guys always know what your audience want. Growth र स्ट्राटेजी त्यही नै हो guys. For example high quality content बनाउनु जहिले पनि मेक स्योर कि तपाईँको भिडियो is good quality. त्यो पछि नो कि what kind of audience you targeting for भनेर त्यतिवटा भयो भने पुग्यो गाइस। साँच्ची social media is not a rocket science guys, साँच्ची आफ्नो अडियन्सलाई चिन्नु पऱ्यो। तर गाइस एउटा कुरा भन्छु है त म
आफ्नो अडियन्सलाई पनि चिन्नु पऱ्यो होइन। सोसियल मिडियामा अप टु डेट बस्नको लागि चाहिँ यो स्या स्या चाहिँ कन्ट्रोल गर्नु पऱ्यो, हेल्दी हुनु पऱ्यो।
गाइस, अर्को एउटा कुरा चाहिँ कस्तो भन्दा जुन बेलामा सिजलिङले मेरो जोडेको त सबैजनालाई थाहा छ नि त नि,
त्यो यता बसेर पछाडि ब्याकग्राउन्ड आउँछ।
सिजलिङले मेरो जोडेको त सबैजनालाई थाहा छ नि त गाइस होइन। सुरुमा जोडिँदाखेरि झगडा भएको थियो कि उसको र मेरो अडियन्सले सिजलिङलाई यस्तो नमजा भनिदिएको होइन। अब उसले झगडा गर्न आयो नि त मसँग, हामी दुईजनाको झगडा भयो। त्यो पछि त अनि अडियन्सले क्या नराम्रो भने क्या मेरो अडियन्सहरूले। पछि आएर मलाई अब त्यही रानी राम्रो लाग्यो नि त होइन, म बोल्न गयो उसलाई डेट गरेँ, त्यो भनेको चाहिँ फेरि ठुलो रिस्क हो गाइज।
राइट।
मेरो अडियन्सलाई even though they don't want it, म सिजलिङसँग गएर के अरे डेट जानु भनेको चाहिँ फेरि एकदम रिस्की मुभ हो क्या। त्यो भनेको that is something यो अडियन्स डजन्ट वान्ट it. मेरो चाहिँ अडियन्स are very loyal, अनि उनीहरूले मिस्टर तामाङ खुसी छ भने हामी पनि खुसी छ भन्ने खालको हिसाबमा भएको भएर चाहिँ मैले भन्नु the reason I said कि सोसियल मिडियामा लक्की छु भनेको रिजनै त्यही नै हो क्या गाइस, बुझ्नुभयो? नत्र अडियन्सहरू छोडेर जान्छ नि, यो केटीसँग किन यसले सुरुमै झगडा गर्न आएको भनेर भन्ने खालको हुन्छ नि त अनि अडियन्सले। अब त्यो बेला बुझ्नुभयो होला नि, यो चाहिँ बुझ्ने हिसाबमा लिने नि गाइस, फेरि झगडा गर्ने हिसाबमा होइन।
Good good.
त्यो भएर चाहिँ always need to know what's your audience want भनेर मेरो केसमा चाहिँ त्यो थियो। तापनि पछि लेटर अन मेरो अडियन्सले त क्या माया दिइदिन्छ क्या।
सो अब सोसियल मिडिया भनेको त ट्रेन्ड होइन, त्योसँग भनेको एउटा ट्रेन्ड फलो गर्ने हो नि त। सो अरू कन्टेन्ट क्रिएटरहरूबाट तपाईँलाई चाहिँ कसरी, तपाईँ चाहिँ कसरी डिफ्रेन्ट हुनुहुन्छ, or do you copy someone's trend?
Okay, ट्रेन्डको केसमा मैले ट्रेन्ड चाहिँ खासै फलो गर्ने खालको त होइन, तपाईँहरूले मेरो कन्टेन्ट हेर्दा थाहा हुन्छ।
What sets you apart भनौँ न।
म युजली गाइज ट्रेन्ड स्टार्ट गर्ने मान्छे चाहिँ हो, त्यो यो अनेस्ट भन्नुपर्दा।
Oh nice.
I always have ideas क्या त्यो सम्बन्धी चाहिँ। अनि talking about copying others, मैले म्युजिक चाहिँ I do, तर म उसले जे गर्यो त्यो गर्छु भने चाहिँ I never do that. मेरो जहिले पनि आफ्नै एउटा भिजन हुन्छ, आइडियाज हुन्छ, अनि मलाई थाहा छ कि अगेन मेरो अडियन्सलाई के मनपर्छ भनेर। The only thing म मेरो अडियन्सको अगेन्स्टमा गएको भनेको dating Sizzling. But then later on मेरो अडियन्सले त्यो पनि बुझ्यो क्या, म त्यति लक्की क्या, लेटर अन त्यो कुरा बुझ्यो फेरि अडियन्सले। गाइज हामी देउकाल आइपुग्न लाग्यो, हेर्नु त कति ठाडो।
हेलो, ओके, अहिले हामी
छेना। ओके, यहाँ बसेर क्वेसन सकौँ ल। This is the perfect place to end तपाईँको क्युएनए विथ मिस्टर तामाङ।
हेलो च्यानल, हामी अहिले स्वयम्भूको अलमोस्ट टपमै छौँ भनौँ होइन।
योभन्दा राम्रो ठाउँ के हुन्छ? टपमै गाइस, स्वयम्भू I think योभन्दा टप त छैन होला हौ।
सो मेरो नेक्स्ट क्वेसन चाहिँ अब तपाईँ त एभ्री डे जस्तो भ्लग प्लस पोस्ट गरिरहनुहुन्छ नि त, अनि त्यो कन्सिस्टेन्सीलाई ड्राइभ गर्नको लागि त्यो what keeps you that consistent के तपाईँ चाहिँ म आज भ्लग बनाउनै छ त्यसो त्यो consistency
Okay, it's because of my viewers नै भन्छु म। त्यो चाहिँ किन थाहा छ guys, I do get like lots of text मैले भ्लग नहाल्दाखेरि, तर एउटा टेक्स्ट चाहिँ के आएको थियो भन्दा एकचोटि मलाई मन छुने, मैले इभन त मैले रिप्लाई चाहिँ गरेन, आम सो सरी, मैले किन रिप्लाई गरेन, तर त्यो एउटा कोही के थियो भन्दाखेरि, मिस्टर तामाङ तपाईँको भ्लग आज ढिलो भयो, प्लिज पोस्ट गर्नुहोस् न, मेरो मम्मीलाई सन्चो छैन, मम्मी भ्लग नहेरिकन सुत्न मान्नुहुन्न, सो प्लिज भ्लग छिटो पोस्ट गरिदिनु भनेको थियो एकचोटि। त्यस्तो टेक्स्टहरू आउँदाखेरि चाहिँ लाइक मैले गर्दा कसैको दिन बेटर हुन्छ, कसैको लाइक अलिकति हेक्टिक लाइफ बेटर हुन्छ, मैले गर्दा कोहीको मुस्कान आउँछ भने त why not, मभन्दा लकी मान्छे त त्यो त के हुनसक्छ र होइन, त्यो त त्यही नै हो।
भनेपछि तपाईँले त्यस्तो प्रेसरमा त्यस्तो बनाउनु त्यस्तो केही छैन।
My viewers, my loyal viewers न अहिले त छैन, यो पोइन्ट अफ टाइममा त I'm loving whatever I'm doing.
So
Sir अलिकति नजिक ल्याउनु पर्ने, किन भन्दाखेरि हावा यस्तो लागिरहेछ, आवाज सबै काटिन्छ।
नजिक चाहियो ए आवाज भनेपछि सो तपाईँले आफूले आफूलाई चाहिँ ट्रेन्ड सेट गर्ने मान्छे भन्नुहुन्छ कि ट्रेन्ड अनुसार चल्ने मान्छे भन्नुहुन्छ तपाईँ?
Both mix. I do create a trend guys, मैले कतिवटा ट्रेन्ड निकालेको छु गाइज, तपाईँलाई थाहा मात्रै नभए त्यो कुरा चाहिँ। यस्तो हावा लागिरहेछ, हाम्रो कपाल कस्तो उडेको यार, क्या रोमान्टिक यार संसार।
मेरो त उडिरहेछ होइन, तपाईँको चाहिँ थाहा छैन मलाई।
ए यो पानी परिरहेको छ, छोडिदिनु त, हामीले यो भ्यू मन परेर मात्रै बसिरहेको।
पानी पनि पर्छ।
Thank you so much त्यसको लागि दाइ, thank you so much. हामीले त्यो यहाँ भ्यू मन परेर मात्रै बसिरहेको, पानी गाइस खासमा अहिले यहाँ पानी पनि परिरहेको छ, हावा पनि लागिरहेको छ, हामी भिजिरहेको छ कि बिचराहरूले पुछेर कामै छैन नि दुःख,
उहाँले के भन्नुभएको थियो?
उहाँले पुछिदिन्छु नि
नो, हामी त्यस्तो केटाहरू होइन है, प्लिज। त्यस्तो हामी एकदम जेन्टल, एकदम ऊ हो, हामी त्यस्तो केटाहरू होइन।
Okay, anyway, give me the next question. Guys, आज सन्जिलको टिकटकमा Hello.
ए hello, No problem sir,
No problem हो
no problem.
Guys, मेरो चाहिँ यस्तो जाडो भइरहेको छैन, कल्कुलेटर तापनि आइस अमेरिका नै
मान्छे उल्टो कि अनि बिरामी भयो भन्छ हामी त्यसो।
हो। Wow, coffee is also good. कस्तो मिठो रोस्ट, के को फ्लेभर हो?
नाइस कफी चाहिँ माइल्ड के
वाउ, कस्तो nice man.
किन यो ऊवाला कफी जस्तो लाग्यो। के नेक्स्ट सेसन त के next round होइन।
Next question, next round,
जस्तै यो चाहिँ अब तपाईँको
personal. Okay,
पर्सनलमा जस्तै तपाईँ इन्फ्लुएन्सर भइसकेपछि आफ्नो पर्सनल लाइफमा चाहिँ कसरी इम्प्याक्ट गरेको छ तपाईँलाई होइन, सो पर्सनल साइडमा चाहिँ कसरी इम्प्याक्ट परेको छ अहिलेसम्म?
ओके, त्यो part me being in a social media कतिको इम्प्याक्ट परिरहेछ भनेर, कतिको असर गरिरहेछ पर्सनल लाइफमा।
हजुर, पर्सनल लाइफमा।
मेरो पर्सनल लाइफमा चाहिँ अलिकति बिजी सेड्युलमा झन् बिजी भएको छ गाइज, यो भ्लग बनाउनु पर्ने, एडिट गर्ने, अनि बट then moreover म त इन्जोय गर्छु, बट then मेरो बच्चाहरूलाई चाहिँ अलिकति इस्यु भइरहेछ। मैले बच्चाहरूलाई चाहिँ मामुलाई टाइम दिनै छोड्यो भन्ने खालको कुरा भयो क्या।
ए
अब कहिले भ्लग एडिट गर्दा आधी घन्टा एक घन्टै लाग्छ। यस्तो राम्रो वेदर भइरहेछ गाइज यहाँनिर होइन, यस्तो राम्रो वेदर भइरहेछ।
वेदर सेक्सी हो कि हामी सेक्सी हो यार?
कुन चाहिँ हो गाइज भन्नु त? Okay, next question.
Next question चाहिँ अब टेल मी समथिङ होइन, जस्तै हाम्रो अडियन्सहरूले चाहिँ तपाईँको बारेमा अजुम गर्छ कि, तर त्यो चाहिँ ट्रु होइन भन्नाले तपाईँ चाहिँ अब कस्तो भने फर इक्जाम्पल चाहिँ अब तपाईँ एकदम रुड हुनुहुन्छ भनेर अजुम गर्छ नि त मान्छेहरूले त त्यो।
Okay, त्यो अजम्सनमा म त्यहीसँग रिलेटेडै भन्छु है त्यसलाई। मेरो लागि बिगेस्ट अजम्सन मान्छेहरूको चाहिँ के छ भन्दा पैसाले माथेको घमण्डी, एकदमै रङ हो guys.
हजुर,
I know my background, म कहाँबाट आएको, I know my roots, I know what Mister Tamang is भनेर कसरी आएको भनेर। तर धेरैजनाको यो चाहिँ म्याक्सिमम् मान्छेको अजम्सन हो, मिस्टर तामाङ बिजनेसम्यान, पैसाले मातेको घमण्डी छ नि, त्यो चाहिँ रङ हो गाइज। ओ वाउ गाइज,
महिनामा 20-25 लाख कमाउँछ है गाइज।
गाइज पछाडिको वेदर हेर्नु त,
कपाल उडाउँदा नक्कल कपाल भन्ला फेरि मेरो स्वाट उडाइदिएला फेरि।
पछाडिको वेदर त्यहाँ त सेक्सी छ यार, यस्तो पानी आइरहेछ। Wow, did you see the lightning over there? यहाँनिर यो साइडबाट हेर्नु त गाइज, आकाश कस्तो भइरहेछ गाइज। एकछिन ल, यो सन्सीले यतिकै बस्नु त ल। संभाल के रखा जो फूल मेरा तू, तेरे शायरी में जरूरत रहा तू।
यति
गीत चाहिँ अलिकति भएन, रोमान्टिक चाहिँ रोमान्टिकै छ। Okay Sansil, next question.
Next question अब
गाइज मौसमलाई अलिकति च्यालेन्ज गऱ्यो, आजको क्युएनए अलिकति कमै गर्छौँ हामी अब।
सो अब पर्सनल लाइफ र यो सोसियल लाइफ त ब्यालेन्स गर्न एकदम गाह्रो छ नि त। सो तपाईँले आफ्नो रियल लाइफ र यो सोसियल प्रेजेन्सलाई चाहिँ कसरी ब्यालेन्समा राख्नुहुन्छ यो?
त्यो चाहिँ अलिकति एफेक्ट नै भएको छ गाइज। लाइक म त्यस्तो साह्रो अटेन्सन मन पराउने मान्छे चाहिँ होइन, बट then in a way फेरि मन पनि पराउँछ क्या म। So I don't know which one is it. ओहो गाइज, यहाँ त पानी त यो त भएन गाइज।
यो भएन यो।
ल okay,
Oh my God.
Anyway guys, यहाँ चाहिँ अलिकति भएन, अब चाहिँ निस्किनै पर्ने भयो यहाँबाट। त्यो क्वेसनको एन्सर चाहिँ म यहीँबाट दिनै दिन्छु है त। त्यो चाहिँ के हो भन्दाखेरि गाइज, I don't know, म बिचमा छु, त्यो चाहिँ मैले पनि फिगर आउट गर्नुपर्ने छ सन्सिलमा। It's like I do love attention, but at the same time I don't. So like कसरी ब्यालेन्स गरेको छ भन्दाखेरि चाहिँ I don't know, literally man I don't know है।
यो कपाल
सजिलो कपाल बिग्रेको चाहिँ हेर्नु, उडायो हावाले। ओ वाउ, उयो त्यो चुट्यो यार, त्यो चुट्यो हेर्नु त गाइज। ओ वाउ, एक्चुली गाइज म एउटा क्लिप लिइहाल्छु ल इन्स्टाको लागि। गाइज अब चाहिँ फाइनल सेगमेन्ट होइन, यतै फर्केर ल, because हामी तपाईँहरूलाई बेस्ट भ्यू दिन चाहन्छु।
अच्छा, यतै फर्केर, यतै फर्काउँ न। फाइनल सेगमेन्ट अब यो चाहिँ के छ भने एडभाइस कि जस्तै अब कोही त अब जिरोबाट सुरु गरिरहेको छ नि त, कोही कोही अब इन्फ्लुएन्सर हुने सपना देखिरहेको हुन्छ तपाईँहरूबाट इन्फ्लुएन्स भएर।
Advice.
सो जिरोबाट स्टार्ट गर्ने भाइहरू अथवा होइन, उहाँहरूले चाहिँ के सजेसन दिनुहुन्छ तपाईँहरू?
ओके गाइज, अगेन सोसियल मिडियाको लाइफ एकदमै ह्यापनिङ छ गाइज, I won't lie है। मलाई त एकदमै मनपर्छ, टु बी अनेस्ट, एकदमै मनपर्छ सोसियल मिडियाको लाइफ। अनि जुन वेमा मैले माया पायो, I hope सबैजना त्यसरी नै माया पाओस् है। तपाईँहरू इन्ट्रेस्ट छ भने चाहिँ सबैजना त्यसरी नै लकी हुनुहोस्। अनि अर्निङको के छ भने guys, earning is very good guys. तपाईँहरूले गर्न सक्यो भने earning is crazy good guys. म भेरी गुड मात्रै होइन, क्रेजी गुड। अर्निङ पनि एकदमै राम्रो छ। मेन चाहिँ गाइज तपाईँहरूलाई एडभाइस चाहिँ के हुन्छ त, जहिले पनि आफ्नो कन्टेन्ट के बनाउने र कसको लागि बनाउने है। बिजनेसमा पनि गाइज के हुन्छ भन्दा आफ्नो प्रडक्ट र कस्टमरले जे डिमान्ड गर्यो आफूले प्रडक्ट त्यही दिँदाखेरि चाहिँ डिमान्ड र सप्लाई मिल्छ क्या। सोसियल मिडिया पनि त्यही नै हो गाइज। अब तपाईँहरूको कन्टेन्ट कस्तो हुनु पऱ्यो भन्दाखेरि अहिले रिसेन्ट टाइममा यो तरकारीले आलुले भेन्टालाई चिट गरेको वालाहरू आउँछ नि, त्यो भनेको चाहिँ एआईको ट्रेन्ड चलिरहेछ नि होइन। तपाईँहरूले एआई बनाउनु भनेको चाहिँ होइन, जे होस् उनीहरूलाई थाहा भयो भने कस्तो खालको निस चाहिँ चल्छ भनेर। So you guys should know तपाईँहरूको निस के हो भनेर क्या। त्यो भएर जस्ट नो your niche है। तपाईँ रोमान्टिक कन्टेन्ट बनाउने कि कमेडी बनाउने कि एउटा आफ्नो एउटा कन्टेन्ट बुझ्नुहोस्। High quality content guys every day post गर्ने कोसिस गर्नु गाइज, बी एक्टिभ है, एउटा एक्टिभ चाहिँ हुनुहोस्। त्यो भयो भने चाहिँ हुन्छ गाइज। सोसियल मिडियामा एकदमै राम्रो छ, तर सोसियल मिडियामा आउँदैछ भने चाहिँ माइन्ड चाहिँ एकदमै स्ट्रङ गरेर आउनुहोस् है, एकदमै स्ट्रङ गरेर आउनुहोस् माइन्ड। किन भन्दा सोसियल मिडियामा तपाईँ जुन एउटा लेभलमा पुगेछ, सर्टेन लेभल, अहिले म जुन लेभलमा छ नि गाइज अहिले, त्यो लेभलमा त क्रेजी हेट पनि आउँछ क्या। सो त्यो पनि म खप्न सक्छु भन्ने हिसाबमा चाहिँ आउनुपर्छ कि अलिकति पेसेन्स भएर होइन। मैले कति टाइममा त पेसेन्स हराउँछ तापनि तपाईँहरू चाहिँ अलिकति पेसेन्स हुन सिक्नुहोस् होला, त्यो चाहिँ भन्छु।
त्यो दुनियाँलाई चाहिँ त्यो चाकमा पिलो आओस् भनेर चाहिँ नभन्नु।
मैले गाइज कति गाली गर्छ भ्युवर्सहरूलाई, बिचरा धन्न माया गर्छ, के साह्रो माया गरेको है मान्छेहरूले।
ल त्यति भन्नेहरूलाई त अरूलाई त घरमै आएर पिटाइ खान्थ्यो होला अरू भइदिए त होइन। अब चाहिँ अलिकति सिरियस क्वेसन होइन।
ल
सो तपाईँलाई चाहिँ होइन एउटा चान्स दियो अरे कि फेरि रिस्टार्ट गर्नको लागि भने चाहिँ होइन, तपाईँ त्यो अपर्च्युनिटीलाई चाहिँ तपाईँले कसरी लिएर चाहिँ होइन
सोसियल मिडियाको प्रेजेन्स डिफ्रेन्ट गर्छु भनेको
प्रेजेन्समा चाहिँ कसरी चाहिँ चेन्ज गर्नुहुन्छ होला अथवा के चेन्ज गर्न चाहनुहुन्छ तपाईँ?
सोसियल मिडियामा ओके, सोसियल मिडियामा ओके, सोसियल मिडियामा चाहिँ गाइज म I don't regret anything, जे भयो होइन I don't regret anything.
हजुर, सोसियल मिडियामा पहिला सोसियल मिडियाको कुरामा।
तर एउटा चिज चेन्ज गर्नु परेको भए चाहिँ गाइज मेरो रिलेसन्सहरू चाहिँ छ नि म सोसियल मिडियामा देखाउँदैन थिएँ, त्यही मात्रै हो। मिस्टर तामाङ जे हो त्यही हो मात्रै देखाउँथेँ मैले सोसियल मिडियामा, मेरो रिलेसन्सहरू चाहिँ देखाउँदैन थिएँ, त्यति मात्रै हो।
हजुर,
One thing that I can like social मिडियाको लागि चेन्ज चाहिँ।
अनि लाइफमै?
लाइफमा त nothing guys, nothing. I don't want change anything guys होइन। म जे हो आज जस्तो होस् होइन, नो रिग्रेट्स।
ओके, नाइस।
लाइफको सबै कति मिस्टेक पनि गऱ्यो होइन, त्यसले गर्दा यहाँसम्म पुगेको गाइज म हुन्छ नि, नथिङ, केही चेन्ज गर्दिनँ।
Whatever Mister Tamang is today is because of his mistake हो गाइज। म जहाँसम्म पुग्यो, जेसम्म गरेँ, मेरै मिस्टेकले गर्दा। सोसियल मिडियाको के छ भने गाइज, धेरै कुरा त्यो मैले मेरो रिलेसनसिपहरू देखाएँ पनि धेरै कुरामा त्यसको प्लस पोइन्ट पनि थियो, तर मोर ओभर एज अ छोरा मान्छे मलाई चाहिँ अलिकति लाइक आफ्नो रिलेसन्सहरूलाई चाहिँ प्रोटेक्ट गर्न मन लाग्छ सोसियल मिडियाबाट। त्यो चाहिँ अब भइ त सक्यो।
मिस्टेक्स गऱ्यो भने रिग्रेट चाहिँ गर्नु
No, no, no regret, guys. I learn.
Learn गरेर।
मेन चाहिँ गाइज मिस्टेकबाट लर्न गर्नुहोस्।
त्यो पनि थियो एकदम। यसलाई भन्छ कि इन्फ्लुएन्सर भनेको कुरा होइन त्यो। ओके, ठिक छ। सो के सोध्ने त अब लास्टमा?
आजको
तपाईँको लागि होइन, what is success र how do you measure it के?
सक्सेस भनेको चाहिँ गाइज, जुन बेला तपाईँले हाँस्छ नि, हाँस्दा हाँस्दा आँखाबाट आँसु आउँछ नि, त्यस्तो हाँस्ने गरी केही चिज अचिभ गऱ्यो भने चाहिँ I think that's a success जस्तो लाग्छ मलाई चाहिँ। मेरो लागि सक्सेस त I just want to be happy जस्तो लाग्छ guys. Money is all this materialist thing guys हुन्छ नि, मेटेरियलिस्टिक थिङ्स हुन्छ नि, त्यो भनेको लाइफमा अलिकति दुःख गऱ्यो भने कमाउने चिज हो। बट then main चिज चाहिँ मेरो लागि सक्सेस भनेको चाहिँ to be a happy person जस्तो लाग्छ।
यस, सो त्यही तपाईँले भन्नु खोज्नु भएको चाहिँ just end of the day चाहिँ होइन, तपाईँले गरेको कामबाट चाहिँ आफू सेटिस्फाइड भएर चाहिँ 8 आवर्स स्लिप चाहिँ कम्प्लिट गर्न सक्नुभयो भने
satisfied हुनु हुनु पऱ्यो। मेरो लागि चाहिँ सक्सेस त्यही हो, मेरो लागि सक्सेस त्यही नै हो, साँच्ची हो।
Yes, exactly.
8 घन्टा सुत्नु is success हो guys. I don't know when was the last time I sleep for 8 hours, guys.
भनेपछि तपाईँ सक्सेसफुल भन्नु भएको छैन?
छैन, quite not there.
You are on the way.
On the way.
Successful.
Quite not there, guys.
Okay guys.
आजको गाइज संसिलसँग क्युएनएको सेक्सन यस्तै नै थियो। I hope तपाईँहरूले इन्जोय गर्यो होला गाइज है। मलाई त एकदम रमाइलो लाग्यो गाइज, साँच्ची भनेको।
जस तपाईँको बारेमा अरू जस थाहा नभएको कुराहरू मान्छे भ्युवर्सहरूले थाहा पाउनुभयो।
धेरै कुरा थाहा पायो। यो भ्लग चाहिँ गाइज एकदम छोटो नहुने भ्लग हो मेरो लोयल भ्युवर्सहरूले चाहिँ, ताकि तपाईँहरूले मलाई झन् बेटर वेमा चिनोस् भन्ने चाहिँ। ओके गाइज, सबैजनालाई भोलिको भ्लगमा भेटौँला। धेरै धेरै माया।
धेरै धेरै माया। Stay happy, stay healthy अनि humble, yes.
Humble and humble.
Bye bye.